साथीहरू, वित्तीय प्रतिवेदन भनेको कुनै पनि कम्पनीको ऐना हो। त्यो वित्तीय प्रतिवेदनबाटै कम्पनी कस्तो छ, लगानी गर्न योग्य छ कि छैन भनेर हामीले छुट्याउनुपर्छ। हामीले सधैँ भन्ने गर्छौँ, बुझेर लगानी गर्नुहोस्, बुझेर लगानी गर्नुहोस्, तर त्यो बुझ्ने कसरी, ब्यालेन्स सिट पढ्ने कसरी, प्रफिट एन्ड लस अकाउन्ट पढ्ने कसरी, त्यसमा दिएको टर्म्सहरूको व्याख्या नै आउँदैन। अझ व्याख्या आयो भने पनि त्यसमा दिएको भ्यालु इन्टरप्रिटेसन गर्न आउँदैन। अघिल्लो क्वार्टरको भन्दा अहिलेको बढ्यो कि घट्यो भनेर हामीलाई तुलना गर्न आउँदैन। अनि अर्को ब्याङ्क, अर्को त्यही सेक्टरको अर्को ब्याङ्कको अथवा अर्को कम्पनीसँग तुलना गरेर कुन चाहिँ राम्रो भनेर हामीले त्यो तुलना गर्न सकेनौँ भने लगानीको लागि हामीले सही स्टक चुज गर्न सक्दैनौँ। यो फन्डामेन्टल एनालिसिसको पहिलो पार्ट हो। मैले यो केही भिडियो सिरिजहरू बनाउँछु। धेरै साथीहरूले यो विषयमा भिडियो बनाउनु भनेर अनुरोध गर्नुभएको थियो। मैले यो भिडियोमा यहाँहरूलाई कसरी वित्तीय प्रतिवेदन डाउनलोड गर्नेदेखि लिएर वित्तीय प्रतिवेदन पढिसकेपछि कम्पनी कसरी छान्ने र हामीले लगानीको निर्णय गर्ने भन्नेसम्मको यहाँहरूलाई मैले जानकारी दिने प्रयास गर्नेछु। यो अलग अलग सेक्टरको balance sheet, profit and loss account पढ्ने शैली अलग हुन्छ। जस्तै वित्तीय संस्थाहरूको केही हदसम्म मिल्छ। यो कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क अनि त्यसपछि लघुवित्त, फाइनेन्स, यिनीहरूको चाहिँ सिमिलर सिमिलर हुन्छ, तर हाइड्रोको अलग हुन्छ। फेरि हाइड्रोको balance sheet, profit and loss account, कम्पनीको इन्टरप्रिटेसन गर्न केही इन्जिनियरिङ नलेज, केही हाइड्रो सम्बन्धी नलेज पनि हुन जरुरी छ। एक्सपर्ट हुन जरुरी छैन। तपाईँले कमर्स पढेर एकदम यो वित्तीय शिक्षा आर्जन गरेको हुनु पर्दैन खासै। हामी लगानीकर्ता भएको हुनाले हामीलाई महत्त्वपूर्ण इन्डिकेटरहरू बुझे पुग्छ, त्योभन्दा धेरै जटिल बुझ्न आवश्यक पर्दैन, बुझे त राम्रो हो। अनि बिमाको पनि त्यस्तै हुन्छ होइन, बिमा सम्बन्धी नलेज भएन भने त्यो प्रफिट एन्ड लस र ब्यालेन्स सिट हामी बुझ्न सक्दैनौँ, त्यो पनि एउटा पाटो छ। यो अलग अलग बिजनेस मोडल पनि यहाँहरूलाई म सँगसँगै बताउनेछु। अनि एउटा म स्याम्पलको रूपमा चाहिँ एउटा कुनै पनि इन्डस्ट्रीको एउटा राम्रो कम्पनी र एउटा राम्रो त राम्रो र नराम्रो भन्दा पनि लिडिङ पोजिसनमा रहेको र अलिक कमजोर अवस्थामा रहेको बिचमा चाहिँ हामी राम्रोको यस्तो हुँदो रहेछ त्यो कुनै पार्टिकुलरमा, नराम्रोको चाहिँ यस्तो हुँदो रहेछ, अनि सिमिलर सिमिलर कम्पेयर गरेर चाहिँ उस्तै उस्तै बिचमा चाहिँ कसरी डिसिजन लिने भनेर पनि हामी सिक्नेछौँ। अब वित्तीय प्रतिवेदन पढ्ने त पढ्ने, तर कुनै पनि कम्पनीहरूको वित्तीय प्रतिवेदन डाउनलोड कसरी गर्ने त्यो पनि त जान्नु पर्यो। तपाईँहरू एकदम बेसिक लेभलमा हुनुहुन्छ भने तपाईँहरूले यो पनि जान्नुपर्ने हुन्छ। यसको लागि चाहिँ सम्बन्धित कम्पनीको वेबसाइटमा जाने र त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। अर्को नेपाली पैसा, मेरो लगानी, सेयर संसार जस्ता थर्ड पार्टी वेबसाइटहरू जो छ नि तिनी उहाँहरूले पनि राखिदिनुहुन्छ। यो नेप्से अल्फामा पनि छ, अरू धेरै वेबसाइटहरू होलान् होइन। जस्तो उदाहरणको लागि म एनएमबी ब्याङ्कको यो अहिले 2000 आर्थिक वर्ष 2077-78 को तेस्रो क्वार्टरको रिपोर्ट डाउनलोड गर्न चाहन्छु भने पहिला एनएमबी ब्याङ्कको वेबसाइट nmbbanknepal.com मा जाने। त्यसपछि हरेक वेबसाइटहरूमा यो कम्पनीहरूको वेबसाइटमा एउटा मेनु हुन्छ, साझा मेनु हुन्छ प्राय, इन्भेस्टर रिलेसन भन्ने। यो इन्भेस्टर रिलेसन भन्ने पेजमा यो तपाईँलाई यो इन्भेस्टर भनौँ न लगानीकर्ताको लागि चासोका कुराहरू चाहिँ त्यहाँ अपलोड गरेको हुन्छ। यहाँ क्वार्टरली अन्तरिम फाइनेन्सियल स्टेटमेन्ट पनि भनेको छ, अर्को एनुअल रिपोर्ट पनि भनेको छ। जस्तै म क्वार्टरलीमा गएँ भने यहाँ तपाईँको लागि यो आउँछ, आर्थिक वर्ष छान्ने, जस्तै मैले 77-78 छाने, पहिलो क्वार्टर, दोस्रो क्वार्टर, तेस्रो क्वार्टरको छ, यहाँबाट डाउनलोड गर्ने है। यसरी ओके गरिदिनु भयो भने यो डाउनलोड हुन्छ अनि यसलाई ओपन गरेर पढ्न सक्नुहुन्छ। अर्को नेपाली पैसामा पनि तपाईँले पाउनुहुन्छ। यहाँ सिम्बल टाइप गर्नुहोस्, जस्तै एनएमबी टाइप गर्नुहोस्, यहाँबाट सर्च गर्नुहोस् अनि त्यसपछि एउटा यस्तो आउँछ, यहाँ कम्पनीको मेनु आउँछ, ओभरभ्यू, फाइनेन्सियल समरी अनि financial report, company news, announcement, dividend history, AGM history, floor sheet, basic chart, advance chart, price, यी सबै मेनुहरू आउँछ। आफूलाई चाहिएको मेनुमा क्लिक गरेर डिटेल इन्फर्मेसन पनि लिन सक्नुहुन्छ अनि फाइनेन्सियल रिपोर्ट पनि डाउनलोड गर्न सक्नुहुन्छ। ओके, अब फाइनेन्सियल रिपोर्टमा क्लिक गरेपछि यहाँ 2077-78 को थर्ड क्वार्टर यसरी यो लेटेस्ट चाहिँ माथि माथि आउँछ अनि यहाँबाट भ्यूमा क्लिक गरेर यो आँखाकोमा क्लिक गर्नुभयो भने तपाईँले यो डाउनलोड भएको पाउनुहुन्छ, डाउनलोड हुन्छ यो।
अब यहाँबाट तपाईँले आइडिएमबाट यसरी डाउनलोड पनि गर्न सक्नुहुन्छ। यहाँबाट पनि तपाईँले अरू कुनै डाउनलोडिङ सफ्टवेयर युज गरेर डाउनलोड गर्नुहुन्छ अथवा क्रोममै खुल्छ, क्रोमबाटै डाउनलोड गर्दा पनि भयो। अब तपाईहरुलाई सबैभन्दा सजिलो चाहिँ कुन हो भन्दा यो थर्ड पार्टी युज गर्दै राम्रो हुन्छ, किनभने सबै नेप्सेमा सूचीकृत सबै कम्पनीको त वेबसाइट थाहा पनि हुन्न, भए पनि अपडेट गर्न सकिन्न, अपडेट नगरे पनि हुन सक्छन् हैन। तर मेरो सेयर अनि त्यसपछि यो सेयर संसार नेपाली पैसाले चाहिँ आउने बित्तिकै अपडेट गरे हुन्छन्। यो एउटा उनीहरूले निशुल्क रूपमा हामीलाई चाहिँ दिएको एउटा सेवा पनि हो। हुन त यो वित्तीय प्रतिवेदन भनेको निशुल्क नै कम्पनीले चाहिँ दिया हो, यो मेरो सेयर नेपाली पैसाले त निशुल्क दिया होइनन् हैन। तर यो चाहिँ निशुल्क एउटा सूचनाको अधिकारसँग जोडिएको पनि कुरा हुनाले यो चाहिँ एउटा एकमुष्ट रूपमा दिएको हुनाले यसलाई सेवा नै भनौँ। यसरी तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब यो ब्याङ्कको वित्तीय विवरणमा चाहिँ यो एनएफआरएस सिस्टमको प्रयोग हुन्छ अनि अहिले केही लघु वित्तमा पनि एनएफआरएस सिस्टम लगाएको छ। एनएफआरएस भनेको चाहिँ नेपाल फाइनेन्सियल रिपोर्टिङ सिस्टम, यो जुन आर्थिक वर्ष 2074-75 देखि चाहिँ यो सिस्टममा लागू गर्नुपर्छ भनेर ल्याएको हो। योभन्दा अगाडि अलिकति सिम्पल वेमा थियो, यो यसमा चाहिँ अलिकति धेरै एउटा सेक्सनहरू छ। जस्तै पहिला सुरुमा यहाँले ब्यालेन्स सिट देख्न पाउनुहुन्छ, यो ब्यालेन्स सिट छ सुरुमा, त्यसपछि यो प्रोफिट एन्ड लस अकाउन्ट छ दोस्रोमा, अनि तेस्रोमा यो विभिन्न रेसियोहरूको विवरण दिएको छ, यो P ratio, return on equity, अनि त्यसपछि इपिएस लगायतका, अनि म्यानेजमेन्ट एनालिसिसको पाटो यहाँ तल छ। अनि एनएफआरएस सिस्टमको सबैभन्दा फाइदा भनेको यो statement of distributable profit loss as per NRB regulation भनेको छ। कमाउनु त कमायो तर बाँड्न चाहिँ कति मिल्छ त त्यो कमाएको मध्ये भनेर पहिला पहिलाको सिस्टममा चाहिँ के हुन्थ्यो भन्दा हामीले आफ्नै विवेक प्रयोग गरेर विभिन्न थ्रेसोल्डहरू हेरेर अनि त्यो प्राइस कटाएर बुझ्नु पर्थ्यो। अहिले चाहिँ हामीले अब यति कमायो यति चाहिँ बाँड्छौँ भनेर उसले रिपोर्टमै निकालिदिएको हुन्छ। यो धेरै सजिलो बनाइदिएछ। अनि तल यो म्यानेजमेन्ट एनालिसिसहरू गरेर देखाएको छ, कम्पनीले प्रोग्रेस कतिको राम्रो गरेको छ कतिको गरेको छैन भनेर सबै यहाँ दिएको हुन्छ। कुनै कुनै नेपालीमा दिया हुन्छ यसरी, कुनै कुनै चाहिँ इङ्ग्लिसमा दिया हुन्छ। यो तपाईँलाई जुनमा कम्फर्टेबल फिल हुन्छ त्यो गर्न सक्नुहुन्छ। व्यवस्थापकीय विश्लेषण, वित्तीय विश्लेषण, अनि त्यसपछि यो कानुनी कारबाहीका सम्बन्धमा विवरण, समस्या तथा चुनौती हैन, अनि रणनीति, अबका भावी रणनीति, संस्थागत सुशासन हैन, यी सबै कुराहरू सत्य तथ्यता सम्बन्धमा कार्यकारी प्रमुखको उद्घोषण लगायतका यस्ता कुराहरू चाहिँ यो रिपोर्टमा तपाईँले पाउनुहुन्छ। अझै एउटा अर्को इन्फर्मेसन दिउँ, जस्तै ब्यालेन्स सिटमा तपाईँले एउटा एनएमबी दिया हुन्छ, अर्को चाहिँ ग्रुप दिया हुन्छ। एनएमबी भनेको जस्तो यो एनएमबी ब्याङ्कको रिपोर्ट हो, तर एनएमबी ब्याङ्कको यदि 10% भन्दा बढी सेयर यदि अरू कम्पनीमा छ भने त्यो अरू कम्पनीले गरेको प्रोफिट लसले यो कम्पनीलाई हिट गर्ने भएको हुनाले, जस्तै कि एनएमबी ब्याङ्कको एनएमबी क्यापिटल छ आफ्नो सब्सिडरी हैन, त्यो एनएमबी क्यापिटलमा एनएमबी ब्याङ्कको लगानी छ, त्यो एनएमबी क्यापिटलको विवरण समेत यसमा दिनुपर्छ, त्यो चाहिँ ग्रुप हो। त्यही भएर हामीले एनएमबी ब्याङ्कमा लगानी गर्दा यो ग्रुपको पनि सँगसँगै हेर्नुपर्छ, ब्याङ्कको पनि तपाईँले हेर्नुपर्छ है। अनि प्रोफिट एन्ड लसमा पनि त्यही हो, यसमा चाहिँ यो ग्रुपको यतापट्टि दिया हुन्छ, एनएमबी ब्याङ्कको यतापट्टि दिया हुन्छ। मतलब यो एनएमबी ब्याङ्कको भएको हुनाले त्यो सम्बन्धित कम्पनीको चाहिँ यतापट्टि राइट साइडमा अनि लेफ्ट साइडमा ग्रुप भनेको ठाउँमा चाहिँ त्यसको सब्सिडरी कम्पनी, जस्तै लघु वित्तमा हुनसक्छ, जस्तै धेरै ब्याङ्कहरूको आफ्नै आफ्नो एउटा सुपरभिजनमा लघु वित्तहरू छ, क्यापिटल मार्केट छ, विभिन्न म्युचुअल फन्डहरू होला हैन त्यो। अनि यो प्रोफिट एन्ड लसमा पनि तपाईँको प्रिभियस इयर करेस्पोन्डिङ भनेको चाहिँ योभन्दा जस्तो यो 77-78 को थर्ड क्वार्टर हो, तर 76-77 को थर्ड क्वार्टरको अवस्था चाहिँ के थियो भनेर यहाँ देख्न सकिन्छ हैन। अनि अहिलेको यो वर्षको चाहिँ अहिलेको क्वार्टरमा के छ भनेर यतापट्टि हेर्न सकिन्छ। यसरी तपाईँले यो स्टेटमेन्टलाई पढ्न जान्नुपर्छ। यो ब्यालेन्स सिट भनेको चाहिँ तपाईँको कम्पनीको ओभरअल स्थापना कालदेखि अहिलेसम्मको अवस्था ब्यालेन्स सिटमा देखिन्छ, तर प्रोफिट एन्ड लस अकाउन्टमा चाहिँ अहिलेको अवस्था मात्रै, यो वर्षको अवस्था मात्रै देखिन्छ। त्यो ब्यालेन्स सिटमा जस्तो हाम्रो लियाबिलिटिज हुन्छ नि, त्यो लियाबिलिटिज भनेको पैसा कहाँबाट आउँछ भन्ने कुरा हो, अनि त्यो पैसा कहाँ लगाइयो भन्ने कुरा चाहिँ एसेट हो।
त्यो भएको हुनाले use of source always equal to source of fund भनौँ न। सोर्स अफ फन्ड पहिला आउँछ, त्यसपछि युज अफ फन्ड त्यसपछि आउँछ। त्यो चाहिँ ब्यालेन्स सिटमा देखिन्छ कि। यो थियो अहिलेसम्म यो इन्ट्रोडक्टरी एउटा ओरिएन्टेसन टाइपको यो ब्यालेन्स सिट र प्रोफिट एन्ड लस अकाउन्ट सम्बन्धी। अब हामी चाहिँ मैले यो सेसनमा चाहिँ मैले एउटा नबिल ब्याङ्क अनि अर्को चाहिँ सिभिल ब्याङ्क, यो दुईटाको ब्यालेन्स सिट आज हामी हेर्नेछौँ। मैले यो दुईटा ब्याङ्क किन चुज गरेको भन्दा एउटा इन्डस्ट्रीमा लिडिङ पोजिसनमा छ र अर्को चाहिँ एकदम पुछारमा छ, होइन? त्यो भएको हुनाले स्ट्रङ लिडिङ पोजिसनमा रहेको अथवा भनौँ न एकदम सफल एकदम बलियो कम्पनीको चाहिँ कुन इन्डिकेटरमा कस्तो हुँदो रहेछ अनि कुन इन्डिकेटरमा कमजोर भएपछि चाहिँ त्यो कमजोरको क्याटेगोरीमा पुग्ने रहेछ भनेर तपाईँलाई एउटा बुझ्न सजिलो होस् भनेर मैले यो दुईटा ब्याङ्क चुज गरेको हो। म यहाँहरूलाई त्यतातिर लगेर इन्डिकेटरको मोटामोटी कन्सेप्ट, त्यसपछि त्यो भ्यालुको कम्पेरिजन, यो दुईटा पनि तपाईँहरूलाई म गरेर देखाउँछु। मैले यहाँ तपाईँहरूलाई सिभिल ब्याङ्क र नबिल ब्याङ्कको ब्यालेन्स सिट र प्रोफिट एन्ड लस अकाउन्ट निकालिसकेको छु। आज हामी ब्यालेन्स सिट हेर्छौँ, मैले भनिहालेँ। र अर्को कुरा, हामी हरेक डेप्थमा गएर हेर्दैनौँ। म डेप्थमा तपाईँहरूलाई गर्नुपर्छ पनि भन्दिनँ, किनभने हामीले त अझ इन्डिकेटरहरू मात्रै पनि हेरे मात्रै पनि पुग्ने हो खास, होइन? तैपनि अझै त्यो इन्डिकेटर पनि कसरी क्यालकुलेट हुँदो रहेछन् भन्ने कुरा, त्यो इन्डिकेटरले पनि कतै हामीलाई ट्रिक त गर्दैन भन्ने कुराको लागि हामीले यो balance sheet, profit and loss account बुझ्न पर्ने हो नि त। हामी कुनै अडिटर बन्ने मिसनमा अथवा चाहिँ कुनै हामी कलेजको चाहिँ क्लास लिइरहेको त होइनौँ। त्यो भएको हुनाले महत्त्वपूर्ण इन्डिकेटरहरू मात्रै यहाँहरूलाई म एक्सप्लेन गर्छु। क्यापिटलभित्र पहिला सुरुमा रहेको छ पेड अप क्यापिटल, चुक्ता पुँजी भन्छ नेपालीमा। यो भनेको चाहिँ कम्पनीको एउटा भ्यालु हुन्छ, दुई थरीको भ्यालु हुन्छ क्या साथीहरू। एउटा चाहिँ फेस भ्यालु भन्छ, जुन आइपिओ इस्यु गर्दा जतिमा इस्यु गरे हो त्यसलाई फेस भ्यालु भन्छ, त्यो हत्तपत्त चेन्ज हुँदैन। अनि त्यो कम्पनीलाई जम्मा कति किताबमा टुक्रा गरिएको छ, विभाजन गरिएको छ, हो त्यो जम्मा किता सङ्ख्या इन्टु 100 गर्दाखेरि, 100 भनेको हाम्रो अहिलेको सन्दर्भमा सबैको 100 हुनैपर्छ भन्ने त छैन, 100 भनेको हाम्रो फेस भ्यालु कम्पनीहरूको, होइन? त्यो गरेर आएकोलाई चाहिँ पेड अप क्यापिटल भनिन्छ। लगानीकर्ताले कम्पनीलाई ल बिजनेस चला र प्रोफिट भए दे भनेर दिएको पैसा भनेको पेड अप क्यापिटल हो। अब 8 अर्ब रहेको छ यो सिभिल ब्याङ्कको, 13 अर्ब रहेको छ नबिल ब्याङ्कको। यसको अर्थ के हो भन्दा नबिल ब्याङ्कले आफ्नो बिजनेसलाई एक्सपान्ड गरेको छ र सिभिल ब्याङ्कको भने अलिकति कम छ भन्ने बुझ्नु पर्यो। अनि पेड अप क्यापिटल राम्रो भएको राम्रो, धेरै भएको राम्रो कि थोरै भएको राम्रो भन्नुपर्दा पेड अप क्यापिटल भनेको चाहिँ आवश्यकताभन्दा धेरै भएको त्यति राम्रो होइन र एक्जिस्टिङ सेयर होल्डरलाई पनि त्यति राम्रो होइन, किनकि डिभिडेन्ड क्यापासिटी घटाउँछ यदि अन्नेसेसरी तरिकाले यदि पेडअप बढाइयो भने पनि। त्यो भएको हुनाले पेडअपलाई एउटा वाञ्छित सीमामा राख्नु तर बिजनेस एक्सपान्डमा कम्प्रोमाइज नगरिकन त्यसलाई चाहिँ वाञ्छित सीमामा राख्नु, त्यो एउटा राम्रो पक्ष हो। अर्को छ रिजर्भ। रिजर्भ भनेको चाहिँ कम्पनीले, यो त गाइडलाइन्स पनि हुन्छ, तपाईँलाई भन्नुपर्दा टोटल डिपोजिटको कस्टमरबाट, ब्याङ्कको सन्दर्भमा भन्दैछु, कस्टमरहरूबाट जति डिपोजिट गरे हुन्छ नि त्यसको एटलिस्ट 3%, कम्तीमा 3% रिजर्भमा राख्नै पर्छ भनेको छ। त्योभन्दा माथि कम्पनीले भोलिका दिनहरूमा सङ्कट आइपर्ला, बिजनेस एक्सपान्ड गर्नलाई पैसा खाँचो पर्ला भन्ने हिसाबले नाफालाई पुरै नबाँडिकन केही अर्निङ्सहरू आफैले राख्छ र त्यसलाई रिजर्भमा सञ्चित गरेर राखेको हुन्छ। अर्को छ डिबेन्चर एन्ड बन्ड। कुनै कम्पनीको पेड अप क्यापिटल बढाउन मन छैन कम्पनीका सेयरधनीलाई, तर कम्पनीलाई पैसा चाहिएको छ, के गर्ने भन्दा ल हामी यति ब्याज दिन्छौँ, अब तपाईँहरूले हामीलाई पैसा दिनु पर्यो भनेर आह्वान गर्ने डिबेन्चर अथवा बन्ड मार्फत। सिभिल ब्याङ्कले गरे रहेनछ, नबिल ब्याङ्कले चाहिँ गरे रहेछ, हेर्नुहोस् है। र यो डिबेन्चर एन्ड बन्डले कम्पनीको लियाबिलिटिज बढाउँछ तर इक्विटी जस्ताको तस्तै हुन्छ। इक्विटी भनेको यो पेड अप क्यापिटलको रकम जुन छ नि यसलाई जस्ताको तस्तै राखेर कम्पनीको फन्ड रेज गर्छ। यो फन्ड रेज गर्ने अर्को तरिका हो। अर्को बरोइङ्स भन्ने छ। यदि अरू फाइनेन्सियल इन्स्टिच्युटबाट सापटी लिएर यदि कर्जा लगानी गरेको छ भने त्यो बरोइङ्स हुन्छ। यो बरोइङ्स चाहिँ लघुवित्तको हुन्छ। कमर्सियल ब्याङ्कले चाहिँ अरू फाइनेन्सियल इन्स्टिच्युटबाट त्यति लिँदैनन्, दुइटैले ल्याएको छैन। अब डिपोजिट्स कति रहेछ भन्दा 85 अर्ब सिभिल ब्याङ्कको डिपोजिट रहेछ, तर 208 अर्ब चाहिँ नबिल ब्याङ्कको डिपोजिट रहेछ। हेर्नुहोस् त कति धेरै। सबैभन्दा हामीले हेर्नै पर्ने ब्याङ्कको भनेको यही हो, डिपोजिट्स कति छ। जब उसले कस्टमरबाट डिपोजिट लिन्छ तब न उसले कस्टमरलाई ऋण दिन सक्छ, नत्र कसरी दिनु होइन। झन्डै झन्डै एकदम धेरै बढी छ नि नबिल ब्याङ्कको डिपोजिट्स। अर्को छ इन्कम ट्याक्स लियाबिलिटिज। यो भनेको चाहिँ राज्यलाई कुनै कर तिर्न बाँकी छ भने त्यहाँ यहाँ देखिन्छ, बाँकी सब क्लियर छ। अदर लियाबिलिटिज, यो माथिको लियाबिलिटिजमा नअटाएका कुराहरू यो अदर लियाबिलिटिजमा राखेको हुन्छ। विभिन्न शीर्षकहरू हुन सक्छन्, यहाँ हामी देख्न सक्छौँ। झन्डै 13 अर्ब अरू लियाबिलिटिजहरू छ अनि यो चाहिँ 35 अर्ब रहेको छ लियाबिलिटिज। ओके, यो त थियो हाम्रो सोर्स अफ फन्ड भन्छ यसलाई, पैसा कहाँबाट आउँछ कम्पनीमा भनेर। तपाईँलाई लाग्ला यो रिजर्भ कसरी लियाबिलिटिज भन्नु होला। एउटा मलाई पनि सुरु सुरुमा लाग्थ्यो, तपाईँलाई पनि सायद लाग्यो होला, किनकि रिजर्भ भन्ने बित्तिकै त आफ्नो पैसा हो, तर लगानीकर्तालाई बाँड्न पर्ने पैसा आफैले राखेपछि त्यो लगानीकर्तालाई एक दिन बाँड्नु पर्दैन, त्यही भएर रिजर्भ पनि लियाबिलिटिज हो के। यो एउटा यहाँलाई मैले क्लियर गराएँ है। अब हाम्रो एसेट साइड हेरौँ है त। यो सोर्स अफ फन्ड भयो। अब यहाँबाट आएको पैसा कहाँ कहाँ छ त, अहिले कहाँ कहाँ लगाइया छ त भन्दा क्यास एन्ड क्यास इक्विभ्यालेन्ट, नगद र नगदजन्य अरू चिजहरू, त्यसलाई हामी के भन्छौँ, क्यास एन्ड क्यास इक्विभ्यालेन्ट। अब यसमा चाहिँ क्यास इन ह्यान्ड देखाइन्छ, अनि balance with other bank and financial इन्स्टिट्युसनहरू, अरू फाइनेन्सियल इन्स्टिट्युटमा भएको ब्यालेन्सहरू देखाइन्छ होइन। अनि अर्को money at call and short notice भन्नाले आज सूचना जारी गर्यो, भोलि नै यदि त्यो पैसा आउने निश्चित भएका अमाउन्टहरू पनि यसमा राखिन्छ। अनि भन्ने बित्तिकै क्यासमा कन्भर्ट गर्न सक्ने चिजहरू पनि यसमा राखिन्छ। यो त्यसलाई चाहिँ यो क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनिन्छ। 6 अर्ब देखिन्छ, 5 अर्ब नबिलको देखिन्छ है। अब तपाईँले बुझ्नु पर्यो, यदि कसैसँग क्यास धेरै छ भने उसले मार्केटमा कि त सप्लाई गर्न सकेका छैन, युटिलाइज गर्न सकेका छैन भन्ने बुझ्यो नि त। त्यो भएर एसेट साइडमा कुनै एसेट साइडमा न्युमेरिक भ्यालु धेरै हुँदैमा त्यो राम्रो हुन्छ भन्ने अर्थ नलाग्ने रहेछ। यो कुरा बुझ्नु होला। यदि तपाईँले लगानीकर्ताबाट पैसा लिनुभएको छ तर त्यसलाई परिचालन गर्नु सक्नु भएको छैन भने त्यो तपाईँ यो कमजोर ब्याङ्कको सङ्केत रहेछ, त्यो पनि तपाईँले बुझ्नु पर्यो। Due from NRB and placement with BFIs, एनआरबीमा राखेका पैसा राष्ट्र ब्याङ्कमा डिपोजिट गर्नुपर्छ नि त, अनि बिएफआईमा राखेका पैसा तिनीहरूबाट ब्याज आउँछ। 5 अर्ब छ सिभिलको, त्यसको झन्डै झन्डै 4 गुणा छ, 19 अर्ब छ नबिलको है। यो अर्को छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भनेको चाहिँ अरूले अरू कम्पनीमा गरेको लगानी। ब्याङ्कहरूले विभिन्न लघुवित्तमा लगानी गर्छ, बिमाहरूमा पनि लगानी गर्छ होला, उनीहरूको त्यो राष्ट्र ब्याङ्कको क्राइटेरिया अनुसार उसले लगानी गर्न पाउँछ कि ब्याजबाट मात्रै इन्कम लिँदैन नि त ब्याङ्कहरूले, विभिन्न ठाउँमा लगानी गरेर पनि प्रतिफल लिइरहेको हुन्छ। 18 अर्ब बराबरको छ सिभिलको, नबिलको हेर्नुहुन्छ भने 62 अर्ब बराबरको छ। अनि यो लोन एन्ड एडभान्स यहाँ चाहिँ यो दुई थरीको हुन्छ, यो एउटा चाहिँ कस्टमरलाई भनेको हुन्छ, अर्को फाइनेन्सियल इन्स्टिच्युटलाई भनेर ब्यालेन्स सिटमा राखेको हुन्छ। तपाईँले यहाँ चाहिँ 77 अर्ब बराबरको छ सिभिलको, 186 अर्ब बराबरको छ नबिलको। सबैभन्दा इन्कमको सोर्स नै यो डिपोजिटबाट आएको पैसा, विभिन्न बन्ड्स एन्ड डिभेन्चरबाट आएको पैसा अथवा विभिन्न सोर्सबाट आएको पैसा ब्याङ्कहरूले सबैभन्दा धेरै युटिलाइज गर्ने भनेको लोन एन्ड एडभान्समै हो। यो पनि मैले हाइलाइट गरिदिएँ ल। यसमा धेरै हुनु पर्यो। नम्बर 1 को 186 अर्ब छ, लास्ट लास्ट नम्बरको अहिले त अब सेन्चुरी र मैले सिभिलको चाहिँ कम्पेयर गरेको छैन होइन, लास्ट लास्टमै आउँछ, 77 अर्ब छ। अब गुडविल एन्ड इन्टेन्जिबल एसेट, यो भनेको चाहिँ साख, तपाईँ जस्तै वर्षौँदेखि स्थापित भएको ब्याङ्क होइन, अनि वर्षौँदेखि ख्याति कमाएको ब्याङ्कहरूको पनि एउटा भ्यालुएसन गरेको हुन्छ। 2 करोड 97 लाख बराबरको गुडविल भ्यालु छ सिभिलको, अनि 6 करोड 22 लाख बराबरको छ नबिलको। अब माथि नअटाएका एसेटहरू चाहिँ यहाँ राखेको हुन्छ है, माथिभन्दा बाहेक यो अदर एसेटमा राखेको हुन्छ। अनि अर्को प्रोपर्टी एन्ड इक्विपमेन्ट, सम्पत्ति तथा यो सामग्रीहरूमा भनेर राखेको हुन्छ। 60 करोड बराबरको सिभिल छ, करोड 10 करोड अर्ब 1 अर्ब 26 करोड बराबरको चाहिँ नबिलको छ। ल, यति तपाईँहरूलाई मैले भने यो विभिन्न इन्डिकेटरहरूको भ्यालुको इन्टरप्रिटेसन सहित है। अब तपाईँहरूले ओभरअल तपाईँले भनौँ न इन्डस्ट्रीमा राम्रोको कस्तो हुँदो रहेछ, नराम्रो कस्तो हुँदो रहेछ भनेर अरूसँग पनि कम्पेयर गरेर तपाईँले अब हेर्न सक्नुहुन्छ। योभन्दा बाहेक अरू यो एसेट साइडमा त्यो हामीलाई ठ्याक्कै चाहिहाल्ने नभई नहुने चाहिँ त्यस्तो केही छैन। लियाबिलिटिजमा तपाईँको यो इक्विटीहरू हुन्छ, यसमा यो पनि तपाईँले जान्नुहोला। मैले यो वास्तविक उसबाट निकालेँ। यो लियाबिलिटिजमा राखेको हुन्छ रिजर्भ, रिटेन अर्निङ अनि सेयर प्रिमियम, सेयर क्यापिटल होइन। अरू भनेको मैले सबै ब्यालेन्स सिटबाटै निकालेको टर्म्सहरू हो, यहाँहरूलाई अब कभरै भयो जस्तो लाग्छ। तैपनि योभन्दा बाहेक तपाईँलाई कुनै कुरा जान्न मन लागेको छ भने चाहिँ कमेन्ट बक्समा लेख्नुहोला, म तपाईँको जिज्ञासा समाधान गर्ने कोसिस गर्छु होइन। हस् त, आजको यो भिडियो यति नै। आजको स्टार्टिङमा 8-10 मिनट मैले ओरिएन्टेसनमा दिएँ, अनि ब्यालेन्स सिटको हामीले टर्म्सहरू पनि हेऱ्यौँ। अनि त्यसपछि अर्को तपाईँलाई मैले यो कम्पेरेटिभ एनालिसिस पनि गर्न सिकाएँ। अब यो डाटाहरू चाहिँ कहाँबाट ल्याउनु भयो यसरी भनेर भन्दा यो तपाईँहरूले यो दुईवटा तिनवटाको कम्पेयर म्यानुअली नै गर्न सक्नुहुन्छ। रिपोर्ट दुईवटा रिपोर्ट डाउनलोड गर्नु, प्रिन्ट आउट गर्नु, दुईतिर राख्नु, टकटक हेर्नु, त्यो जस्तो एकदम बेस्ट उपाय केही होइन। त्यति गर्न नै अल्छी लाग्छ भने चाहिँ तपाईँले पेड डाटा लिन सक्नुहुन्छ, अरू धेरै अनि युजफुल टुल्सहरू हुन्छ। मलाई चाहिँ म्यानुअली गर्न नै एकदमै मजा लाग्छ होइन। अनि यो म म्यानुअली गर्दा चाहिँ एकदम धेरै कुरा सिक्न पनि पाइन्छ, अनि दिमाग पनि एकदम अप टु डेट रहन्छ, एकदम फ्रेस बस्छ। हस् त, अब अर्को भिडियोमा म प्रोफिट एन्ड लस अकाउन्ट र थप केही अर्को एउटा सेक्सन, कुन सेक्सन भन्दा प्रोफिट एन्ड लस अकाउन्टको सेक्सन र अनि त्यसपछि अर्को यो रेसियोहरूको एउटा म भिडियो ल्याउँछु। रेसियोहरूको त मैले धेरै जस्तो बनाइ पनि सकेको छु, तैपनि एउटा यो सिरिजमा आउने भएको हुनाले अर्को हप्ता चाहिँ अर्को भिडियोमा चाहिँ म प्रोफिट एन्ड लस अकाउन्ट र रेसियोको ल्याउँछु र त्यसपछिको अर्को भिडियोमा म अरू सेक्सनहरू पनि यहाँहरूलाई पढ्न बुझ्न सिकाउँछु। मैले जानेको सिकाउँछु भन्दा पनि आफूले जानेको कुरा सेयर गरेको भन्न रुचाउँछु म, किनभने कोही पनि पर्फेक्ट हुँदैन। मैले यहाँ बोलेका टर्म्सहरूको व्याख्या पनि यहाँहरूलाई केही भन्नु छ, यसमा चाहिँ यो होइन, मैले अलिकति गलत व्याख्या गरेको भए यहाँहरूले भन्नुहोला होइन। हस् त, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।